नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। 25% बडीघाटवासीको रोजीरोटी गाँजा खेती भएको गाउँपालिका अध्यक्ष गण्डकी थापाद्वारा प्रदेश समस्या समाधान समिति बैठकमा जानकारी। प्रदेशको कानुन अनुसार मात्रै खेती गर्न पाइने गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको जवाब। बागलुङमा डेंगी संक्रमण बढ्दै बागलुङ नगरपालिकामा मात्रै संक्रमितको संख्या 210 पुग्यो। गलकोटमा रक्तदान सहित विविध कार्यक्रम गरेर अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो। बुर्तिवाङमा पनि कार्यक्रम। गुल्मीको कालीगण्डकी गाउँपालिकाले रूपन्देहीमा बसोबास गर्ने नागरिकलाई बुटवलबाटै सामाजिक सुरक्षा भत्ता दिन थाल्यो र जागिरसँगै फलफुल खेतीमा सक्रिय गुल्मी सत्यवतीका फत्तमान थापा लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
लुम्बिनी वामी अस्पताल प्रालीमा डाक्टर आउने सम्बन्धी सूचना। लुम्बिनी वामी अस्पताल वामी टक्सारमा एभरेस्ट सिटी अस्पताल बुटवलमा कार्यरत वरिष्ठ हाड जोर्नी, नसा, बाथरोग तथा युरिक एसिड रोग विशेषज्ञ डाक्टर कमल गेवाली यही साउन 29 गते शुक्रबार आउँदै हुनुहुन्छ। तसर्थ निम्न रोगका बिरामीहरूले स्वास्थ्य लाभ लिनुहुन अनुरोध छ। उपचार हुने रोगहरू: मेरुदण्ड तथा नसाको समस्या, पक्षघात, पाता पोल्ने, मुख बाङ्गिने, काँध तथा कुम दुख्ने, घुँडाको हड्डी खिइएको, बाथरोग तथा युरिक एसिड, घाँटी तथा कम्मरको दुखाइ, हात घुँडाको जोर्नी कडा भएको, मेरुदण्ड बाङ्गिएको। पुनश्च डाक्टर कमल गेवाली आउने मिति यही साउन 29 गते शुक्रबार। थप जानकारीको लागि 079 412 172, 98 570 79 624, 079 412 173 र 98 494 47 406। अनुरोधक लुम्बिनी वामी अस्पताल प्राली, मुसिकोट नगरपालिका 7, वामी टक्सार, गुल्मी।
अब सारथी हालचाल विस्तारमा। गण्डकी प्रदेशले औषधि तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती गर्न पाउने कानुन बनाएपछि यसको पक्ष र विपक्षमा बहस जारी छ। गण्डकी प्रदेश नीति तथा योजना विभागले आयोजना गरेको प्रदेश स्तरीय समस्या समाधान समितिको बैठकमा बडीघाट गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले गाउँपालिकाका 25% बासिन्दा गाँजा खेतीमा निर्भर रहेको बताउनुभयो। जनगणना अनुसार बडीघाट गाउँपालिकामा 28,000 भन्दा बढी बासिन्दा छन्। हामीले बनाएको भिलेज प्रोफाइलमा 35,000 जनसङ्ख्या छ। यसको 25% बासिन्दा गाँजा खेतीमा निर्भर छन्। उहाँले भन्नुभयो, दुर्गम गाउँलेले गाँजा खेती गरेर भागो बिक्री गर्नुहुन्छ। लागु औषध बनाउन नहुने कुरा हामीले पनि जनचेतना जगाएका छौँ। उहाँका अनुसार बडीघाट गाउँपालिकाको खोलाखर्क, सिसाखानी, जलजला लगायतका स्थानका स्थानीयले भाँगो उत्पादन गर्न गाँजा खेती गर्ने गर्दछन्। उच्च पहाडी बस्ती भएको र माटो मलिलो नभएकाले ती ठाउँमा अन्य बाली उत्पादन नहुने उहाँले बताउनुभयो। दुर्गम क्षेत्रका स्थानीयले 2 बोरा भाँगोसँग 1 बोरा चामल साट्ने गरेको गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीको भनाइ छ। यसरी जीविका चलाइरहेका भए पनि प्रशासनले भने गाँजा खेती गरेको भन्दै निरन्तर फडानी गर्ने गरेको उहाँले गुनासो गर्नुभयो। बडीघाट गाउँपालिकामा मात्रै नभई बागलुङका उच्च पहाडी क्षेत्रका दुर्गम बस्तीको मुख्य बाली नै गाँजा खेती भएकोले त्यसलाई वैधानिकता दिएर प्रदेश सरकारले दुर्गम क्षेत्रका स्थानीयलाई न्याय गरेको उहाँले बताउनुभयो। गाँजा खेती नै गाउँलेको रोजीरोटी भएकाले यसलाई नगदे बालीका रूपमा रूपान्तरण गरी खेती गर्न दिनुपर्ने उहाँको माग छ। भाँगो उत्पादन हुने गाँजाको प्रजाति छुट्टै हुने भन्दै उहाँले प्रहरी प्रशासनबाट निरन्तर भइराखेको फडानी रोक्न समेत माग गर्नुभयो। गाउँपालिकाले लागु औषध उत्पादन रोकेर भाँगो मात्रै उत्पादन गर्न र गाँजाको बोटबाट धागो निकालेर कपडा लगायतका अन्य सामग्री उत्पादन गर्न जोड दिएको उहाँले बताउनुभयो। प्रदेश समस्या समाधान समितिको बैठकमा थापाले गाँजाको प्रसङ्ग निकालेपछि मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले अहिले भइराखेका गाँजा खेती अवैध भएको भन्दै प्रदेशले बनाएको कानुन अनुसार मात्रै खेती गर्न पाइने बताउनुभयो। त्यसका लागि आवश्यक नियमावली, कार्यविधि र संरचना बनाउन बाँकी रहेको मुख्यमन्त्री पाण्डेले बताउनुभयो। मुख्यमन्त्री पाण्डेले भागोका लागि गरिएको खेती भने फरक रहेको बताउनु भएको छ। बागलुङ नगरपालिका डेंगु संक्रमणको केन्द्र बनेको छ। त्यहाँ साउन महिना लागे यता डेंगु संक्रमितको संख्या 210 पुगेको छ।
तीव्र गतिमा डेंगी फैलिएपछि प्रदेश जनस्वास्थ्य कार्यालयको अगुवाईमा नगर क्षेत्रमा खोज र नष्ट गर अभियान चलाइएको छ। कार्यालयको तथ्याङ्क अनुसार बागलुङ जिल्लामा डेंगी सङ्क्रमितको सङ्ख्या 289 पुगेको छ। डेंगी फैलिएपछि धौलागिरी प्रादेशिक अस्पताल, बुर्तिबाङ जिल्ला अस्पताल र गलकोट नगर अस्पतालमा उपचार गराउनेहरूको बिरामीको सङ्ख्या समेत बढेको प्रदेश जनस्वास्थ्य कार्यालयका वरिष्ठ छेकुष्ठ निरीक्षक देवप्रकाश घिमिरेले जानकारी दिनुभयो। ज्वरो आएर प्रयोगशालामा जाँच गर्दा धौलागिरी अस्पतालमा 210, गलकोटमा 29, बुर्तिबाङमा 3 र कुस्मिसरा प्राथमिक स्वास्थ्य केन्द्रमा 2 जना डेंगी सङ्क्रमित पुष्टि भएको छ। निजी स्वास्थ्य संस्था र मेडिकलमा पनि डेंगी परीक्षण भइराखेकाले सङ्क्रमितको सङ्ख्या धेरै भएको अनुमान घिमिरेले गर्नुभयो। धौलागिरी प्रादेशिक अस्पतालका मेडिकल अधिकृत डाक्टर सन्दीप केसी समुदाय स्तरमा डेंगी सङ्क्रमण तीव्र फैलिएको बताउनुहुन्छ। डेंगी भाइरल रोग भएकाले लक्षण देखिएमा घरमै अनुगमन गरेर औषधि सेवन नगरी तुरुन्तै स्वास्थ्य संस्थामा गई चिकित्सकको परामर्श लिन डाक्टर केसीको सुझाव छ। डेंगी एजिट जातको लामखुट्टेको टोकाइबाट सर्छ। डेंगीबाट बच्न पानी छोपेर राख्ने, शरीर ढाकिने गरी कपडा लगाउने, घरभित्र कुना काप्चामा लामखुट्टे आउन नदिन र लामखुट्टे विरुद्ध औषधि छर्किन जनस्वास्थ्य कार्यालयले अनुरोध गरेको छ। गलकोटमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा रक्तदान सहित विविध जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गलकोट नगर समितिको आयोजना नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा बागलुङ, इलाका प्रहरी कार्यालय हरिचौर र चितवनमा सक्रिय महिला प्रतिष्ठानको सक्रियतामा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा रक्तदान, लागु औषध दुर्व्यसनी विरुद्ध जनचेतनामूलक प्रशिक्षण तथा निःशुल्क HIV परीक्षण कार्यक्रम सञ्चालन गरिएको हो। युवाहरूलाई सामाजिक कार्यमा सक्रिय बनाउँदै स्वस्थ, जिम्मेवार र सचेत समाज निर्माणमा योगदान पुर्याउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। रक्तदान कार्यक्रममा 31 जनाले रक्तदान गरेका राष्ट्रिय स्वतन्त्र पार्टी गलकोट नगर समितिका सभापति राजेन्द्र पुनले जानकारी दिनुभयो। उहाँले रक्तदान जस्तो मानवीय सेवासँगै युवाहरूमा स्वास्थ्य तथा सामाजिक विषयमा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। कार्यक्रममा इलाका प्रहरी कार्यालय हरिचौरका प्रमुख डम्बर बोहराले लागु औषध दुर्व्यसनी विरुद्ध जनचेतनामूलक प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षणका क्रममा बोहराले लागु औषधको प्रयोगबाट व्यक्ति, परिवार तथा समाजमा पर्न सक्ने असर, युवाहरूको लागु औषधको कुलतमा फस्न सक्ने अवस्था र यसको रोकथामका उपायबारे जानकारी गराउनु भएको थियो। रक्तदान मार्फत मानवीय सेवामा योगदान पुर्याउनुको साथै लागु औषध दुर्व्यसन तथा HIV जस्ता विषयमा सचेतना अभिवृद्धि गर्ने प्रयासले कार्यक्रममा थप उत्कृष्ट बनाइएको जनाइएको छ। यसैबीच दिवसका अवसरमा बुर्तिबाङमा 10 किलोमिटर दौड प्रतियोगिता तथा सद्भाव र्याली समेत सम्पन्न गरिएको छ। बुर्तिबाङ राइजिङ युवा क्लबको आयोजनामा युवाहरूबीच खेलकुद, स्वस्थ र सामाजिक सद्भाव प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। दौड प्रतियोगितामा 39 मिनट 33 सेकेन्डमा निर्धारित दूरी पार गर्दै सुजन खत्री प्रथम हुनुभएको छ। त्यस्तै चिरन पुन दोस्रो र जयबुढा तेस्रो हुनुभएको थियो। विजयी खेलाडीहरूलाई क्रमशः नगद 5000, 3000, 1000 सहित मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो। सोही अवसरमा क्लबको भवनदेखि बुर्तिबाङ बजारसम्म सांस्कृतिक वेशभूषासहित सद्भाव र्याली निकालिएको थियो। र्यालीमा विभिन्न जात जाति, धर्मावलम्बी र स्थानीय 4वटा बोर्डिङ तथा माध्यमिक विद्यालयका विद्यार्थी र शिक्षकहरूको सहभागिता रहेको थियो। बरेङ गाउँपालिकाको आर्थिक वर्ष 82-83 को अवधिको तेस्रो चौमासिक सार्वजनिक सुनवाई तथा वार्षिक समीक्षा कार्यक्रम हिजो सम्पन्न भएको छ। कार्यक्रममा सहभागीको तर्फबाट 15 जनाले गुनासो, सुझाव तथा जिज्ञासा राख्नु भएको थियो भने सहभागीहरूको जिज्ञासाप्रति सम्बन्धित शाखाका प्रमुख, बरेङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत र बरेङ गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद शर्माले जिज्ञासा मेटाउनु भएको थियो। कार्यक्रममा बरेङ गाउँपालिकाका शाखा प्रमुखहरूले आर्थिक वर्ष 82-83 को अवधिको सम्पूर्ण कार्य प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सोही अवसरमा आर्थिक वर्ष 82-83 अवधिको तेस्रो चौमासिक तथा गत वर्षका प्रस्तुत कार्य प्रगतिमाथि सुझाव सङ्कलन तथा छलफल समेत गरिएको थियो। गुल्मीको कालीगण्डकी गाउँपालिकाले रूपन्देहीमा बसोबास गर्दै आएका आफ्ना नागरिकलाई बुटवलबाटै सामाजिक सुरक्षा भत्ता वितरण तथा नवीकरण लगायतका सेवा दिन थालेको छ। गाउँपालिकाको स्थायी ठेगाना भई रोजगारी, व्यवसाय तथा अन्य कारणले रूपन्देही र आसपासका जिल्लामा बसोबास गर्ने नागरिकहरूलाई लक्षित गरेर गाउँपालिकाले बुटवलबाट सेवा प्रवाह गरेको हो। गाउँपालिकाको कार्यालय तथा सम्बन्धित वडा कार्यालयबाट लिनुपर्ने सेवा गाउँमा पुगेर लिनुपर्ने बाध्यता हटाउँदै स्थानीय सरकार नागरिक बसेकै ठाउँमा पुगेको गाउँपालिकाले जनाएको छ। विशेष गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा गाउँसम्म पुग्न कठिन हुने नागरिकलाई यसबाट सहज भएको छ।
गाउँपालिकाका सूचना अधिकारी ओमबहादुर थापाका अनुसार रूपन्देही आसपास बसोबास गर्ने पालिकावासीलाई सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि गुल्मी पुग्नुपर्ने अवस्था अन्त्य गर्न बुटबलमा सेवा सञ्चालन गरिएको हो। बुटबलमा सेवा लिन आएका सेवाग्राहीहरूले पनि गाउँपालिकाको सेवाको यो पहलबाट आफूहरूलाई निकै सहज भएको बताउनु भएको छ। कालीगण्डकी गाउँपालिका साथ भुर्तुङ स्थायी ठेगाना भई रूपन्देही बस्दै आउनुभएकी पूर्ण अपाङ्गता लालमाया थापा मगरले गाउँ पुगेर सेवा लिनुभन्दा बुटबलमै सेवा पाउँदा समय र खर्च दुवै बचत भएको बताउनुभयो। गुल्मीको सत्यवती गाउँपालिका एक सिंहका फतमान थापा पेसाले सब इन्जिनियर भए पनि जागिरे जीवनसँगै व्यावसायिक फलफुल खेतीलाई पनि अगाडि बढाएर गाउँमै समृद्धिको सम्भावना देखाउन सफल हुनुभएको छ। विभिन्न प्रजातिका फलफुल, बहुमूल्य वनस्पति र एकीकृत कृषि प्रणाली मार्फत आफ्नो कृषिलाई आय आर्जनसँग जोड्न सफल प्रयास गर्नुभएको हो। 2058 सालदेखि तत्कालीन जिल्ला विकास समितिबाट प्राविधिक सेवामा प्रवेश गर्नुभएका थापा अहिले सत्यवती गाउँपालिकामा कार्यरत हुनुहुन्छ। घर नजिकै कार्यस्थल बनेपछि बिहान साँझ र बिदाको समयलाई उहाँले फलफुल खेतीमा लगाउनु भएको छ। गाउँमा काम गर्ने क्रममा देखेका सम्भावनाहरूले उहाँलाई कृषि क्षेत्रमा लाग्न प्रेरणा गरेको छ। उहाँको फर्ममा करिब 50 प्रजातिका फलफुल तथा बहुवर्षीय बाली छन्। 300 बोट ड्रागन फल व्यावसायिक रूपमा लगाइएको छ। बजारमा प्रति किलो 400 देखि 500 रुपियाँसम्म बिक्री हुने ड्रागन फलको क्षेत्र विस्तार गर्ने तयारी भइराखेको उहाँले जानकारी दिनुभयो। त्यस्तै गरी करिब 700 बोट केरा र 100 भन्दा बढी एभोकाडो, आँप, लिची, सुन्तला र कागती लगायतका फलफुलका बगैँचा रहेका छन्। उहाँले 40 बोट अगरौट र करिब 400 बिरुवा परीक्षणका रूपमा हुर्काइरहनु भएको छ। भविष्य लक्षित बहुमूल्य मेकाडामिया नटको व्यवसाय खेती गर्ने योजना पनि उहाँले बनाउनु भएको छ। उहाँका अनुसार आफ्नै जग्गा र पारिवारिक श्रमको उपयोग गर्दै करिब 10 लाख रुपियाँ लगानीमा स्थापना गरिएको फर्मबाट ड्रागन, केरा र लिचीबाट नियमित आम्दानी भइराखेको छ भने अन्य फलफुल उत्पादनको चरणमा रहेका छन्। र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 1 गते प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। नेपाली काङ्ग्रेसले साउन 12 गते प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री आचार्यले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार विश्वासको मत लिन लाग्नु भएको हो। मुख्यमन्त्री आचार्यले विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार र मन्त्रालय बाँडफाँड टुङ्गाउने तयारी गरिएको छ। एमाले र नेकपाबीच भएको सहमति अनुसार लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले गर्नेछ र आचार्यलाई नै मुख्यमन्त्रीमा निरन्तरता दिइने भइसकेको छ। नयाँ सत्ता समीकरण अनुसार नेकपालाई मन्त्रालय दिने विषयमा अन्तिम सहमति जुट्न बाँकी छ। नेकपाका प्रदेश संसदीय दलका नेता इन्द्रजित थारूले मुख्यमन्त्रीले विश्वासको मत लिएपछि मात्रै आफ्नो दलबाट मन्त्री पठाउने तयारी रहेको जानकारी गराउनुभयो। यसै खबर प्रसङ्ग सँगसँगै हामी बिहान 7 बजेको सारथी हालचालको अन्त्यतर्फ आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। 25% बडिगाडबासीको रोजीरोटी गाँजा खेती भएको गाउँपालिका अध्यक्ष गण्डकी थापाद्वारा प्रदेश समस्या समाधान समिति बैठकमा जानकारी। प्रदेशको कानुन अनुसार मात्रै खेती गर्न पाइने गण्डकीका मुख्यमन्त्री पाण्डेको जवाब। बागलुङमा डेंगी सङ्क्रमण बढ्दै बागलुङ नगरपालिकामा मात्रै सङ्क्रमितको सङ्ख्या 210 पुग्यो। गलकोटमा रक्तदानसहित विविध कार्यक्रम गरेर अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो। बुर्तिबाङमा पनि कार्यक्रम। गुल्मीको कालीगण्डकी गाउँपालिकाले रूपन्देहीमा बसोबास गर्ने नागरिकलाई बुटवलबाटै सामाजिक सुरक्षा भत्ता दिन थाल्यो र जागिरसँगै फलफुल खेतीमा सक्रिय गुल्मी सत्यवतीका फत्तवान थापा लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका सुनिल राणासँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।